हाम्रो साथमा अहिले हुनुहुन्छ प्रहरी सहायक निरीक्षक, नेपाल प्रहरी बलका प्रहरी सहायक निरीक्षक कृष्ण भण्डारी। उहाँ हालसालै तालिम सकेर आउनु भएको छ, तर पनि उहाँको शरीरमा त्यो जोस, जाँगर, ऊर्जा हेर्नु, उहाँ थकित नभएर अहोरात्र सधैँ मेहनत गरिरहने चाहने व्यक्ति हुनुहुन्छ। कि त उहाँ यस्तै कुटो कोदाली गरेर आफ्नो मनलाई शान्त गराउनुहुन्छ, कि भने उहाँ किताबमा अध्ययन गरिरहनुहुन्छ। मलाई पनि धेरै कुरामा उहाँले अध्यापन गराउने पनि गर्नुहुन्छ। उहाँसँग छोटो केही कुराकानी गरौँ। नमस्कार हजुर।
हजुर नमस्कार हजुर।
के गर्दै हुनुहुन्छ हजुर?
यसो कृषि क्रान्ति गरौँ भनेर घर आँगनमा आफ्नै फलफुलहरू बगैँचाहरू मलाई मनपर्छ।
हजुर।
लिची फल मनपर्छ, आँपहरू मनपर्छ।
हजुर।
फुर्सदको समयमा यसो शरीरलाई पनि फाइदा हुने, यसो जिउ चलायमान हुने, पसिना आउने, त्यही भएर यसो कुटो कोदाली गर्ने गर्छु।
हजुर। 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 अनि तपाईँ त आफ्नो तालिमदेखि एकदमै झन्डै झन्डै 8 घन्टाको यात्रा गरेर घर फर्केको त 24 घन्टा पनि नहुँदै अरू मान्छे तपाईँसँगैको तपाईँको सहकर्मी साथीहरू आराम गरिरहनु भएको छ होला, पल्टिराख्नु भएको छ होला।
हजुर।
तपाईँ यसरी खेतबारीमा आएर कुटो कोदाली गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ। तपाईँको ऊर्जा साँच्चीकै भन्नुपर्दा मलाई एकदमै मन पर्यो। म तपाईँबाट पनि केही प्रेरणा लिन चाहे पनि।
हजुर, मेरो यो पहिलेदेखि नै फुर्तिलो स्वभाव, यस्तै काम गरिराख्ने, कुटो कोदाली गरिराख्ने भएर पनि मलाई मेरो शरीरले त्यो साथ दिएको होला।
हजुर। हजुर। हजुर।
शरीरले साथ दिएसम्म गर्छु म।
हजुर।
यस्तै फुर्तिलो कामहरू, कुटो कोदालीहरू गरिराख्छु।
हजुर। हजुर।
त्यही नै भन्न चाहन्छु, कामले नै मान्छेलाई फुर्तिलो गराउने हो।
हजुर।
काम गर्नुहोस्, ऊर्जा आफै शरीरले दिन्छ भन्न चाहन्छु।
हजुर। हजुर। यस्तो तपाईँ जस्तो मान्छे एउटा सङ्गठनको हिसाबले हेर्दाखेरि तपाईँको सुरक्षा निकायमा तपाईँ जस्तो मान्छे चाहिन्छ जस्तो पनि लाग्छ, किनकि तपाईँ एकदमै नयाँ रगतको हुनुहुन्छ, एकदम ऊर्जाशील हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँहरू गएर भविष्यमा ठुलो ठुलो ओहदामा पुगेर देशलाई चलाउने तपाईँ जस्तो मान्छे हो जस्तो लाग्छ मलाई।
हजुर, धन्यवाद।
तपाईँलाई भविष्यको लागि उत्तरोत्तर कामना गर्दै म बिदा हुन चाहन्छु हजुर।
हजुर, धन्यवाद।